मुस्ताङका किसानहरुलाई यतिवेला बाली भित्र्याउन भ्याइ नभ्याइ भएको छ। मुस्ताङको तल्लो क्षेत्रमा रहेको घर पङझोङ, वारागुङ मुक्ति क्षेत्र र थाङसाङ गाउँपालिकाका किसानहरू अहिले फापर भित्र्याउन व्यस्त रहेका छन्। मुस्ताङमा फापर प्रमुख अन्न बालीका रूपमा रहेको छ। किसानहरूका अनुसार करिब 100 दिनमा फापर पाक्ने गर्दछ। घरपाझोङ गाउँपालिका वडा नम्बर 5 ठिनीका प्रमिला गुरुङ थकालीले फापरको ठाँट समेत परालका रूपमा प्रयोग हुने गरेको बताउनु भएको छ।
हाम्रो अहिले अब यता चाहिँ यो रैथाने बाली फापर काट्ने, अब यो फापर भित्राउने समय चलिरहेको छ। यो फापर रोपेर हामीले यो असोजबाट यो कार्तिकको पहिलो हप्ताभित्रमा लगभग प्राय सबै फापर भित्राइ भ्याउँछ हामीले। अब फापर चाहिँ दुई किसिमको रोप्छ, एउटा तिते फापर, एउटा गुलियो फापर। तर हाम्रो यहाँ चाहिँ तितो फापरभन्दा मिठे फापर नै अलिक बढी रोप्छ। मात्र सीमित नभएर अहिले हाम्रो गाउँमा अब यो कार्यक्रमहरू आएर उद्यमीहरूले फापरको बिस्कुट, फापरको झिलिङ्गा, फापरको केक, योलाई धेरै अब चिज परिकारहरू बनाउन मिलेछ यो फापरबाट। अनि अब चामलभन्दा पनि मूल्य पनि अब फापरको अलि बढी नै पर्छ। उवाको हिसाबले चाहिँ यो खासै झन्झटिलो छैन। उवा 9 महिना लाग्छ भनेपछि फापर चाहिँ 3 महिना, लगभग 100 दिनभित्र, 105 दिनभित्र हामीले सबै भित्राइसक्छ। त्यो हिसाबले एकदम झन्झटिलो छ।
मुस्ताङमा मिठे फापर र तिते फापर खेती हुने गरेको छ। मुस्ताङमा फापरका साथै उवा, जौ, मकै, आलु, बडी, सिमी लगायतका बाली हुने गरेका छन्। सामान्यतया उवा र जौ पाक्न 9 महिना लाग्ने भए पनि फापर बाली 3 महिनामा पाक्ने गरेको किसान प्रमिलाले बताउनु भएको छ। घरपझोङ गाउँपालिका वडा नम्बर 5 ठिनीका अर्की किसान पालसाङ गुरुङले यस वर्ष फापर बालीमा खुम्ले किराको प्रकोप लागेको बताउनुभयो। उहाँले स्याउ बगैँचाभित्र पनि अन्तर्बालीको रूपमा फापर खेती हुने गरेको जानकारी दिनुभयो।
यो चाहिँ हाम्रो फापर, मिठे फापर, यो हाम्रो 100 दिनको हुन्छ यसको कार्यावधि भनेपछि। यसमा यस साल चाहिँ खुम्ले किराको अलिकति प्रभाव देखेको छ भने आगामी वर्ष अगाडिको वर्षहरू हेर्दाखेरि चाहिँ तुसारोको अलिक क्षति देखेको थियो। अनि यो मुख्यतः हाम्रो मुस्ताङ जिल्लाको हकमा चाहिँ स्याउलाई मुख्य बालीको रूपमा लिए तापनि अन्तर्बालीको रूपमा मिठे फापर, तिते फापर, उवा, जौ, मकै, सिमी लिइन्छ भने सबैभन्दा 100 दिनको कार्यावधिभित्र चाहिँ मिठे फापर पाक्छ। अनि यसलाई गर्न सर्पण सजिलो अनि यसको।
घरपझोङ गाउँपालिकाका कृषि शाखा अधिकृत रोशन थकालीले रैथाने खाद्य बाली प्रवर्धनका लागि स्थानीय तहले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको जानकारी दिनुभयो। उहाँले फापर बाली मुस्ताङकै पहिचान भएकाले यसको संरक्षणमा स्थानीय सरकारको दायित्व रहने भएको जानकारी दिनुभयो।